समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। लोकतन्त्रमा सरकारको आलोचना गर्ने अधिकार हरेक नागरिकलाई छ, तर अहिले वर्षौंसम्म सत्ताको लुचाचुटीमा लागेर मुलुकलाई बन्धक बनाएका कङ्ग्रेस, एमाले र माओवादी जस्ता असफल दलहरू नै तथ्यको ख्याल नगरी सरकारको आलोचनामा छन्। उनीहरूलाई हेक्का हुनुपर्ने हो। एउटा औँला बालेनतिर फर्काउँदा चारवटा औँला आफैतिर फर्किएका हुन्छन्। कुनै समय देउबाको नेतृत्वमा सरकार बन्यो, तर मन्त्री छान्नै 3 महिना लगाए। तर अहिले त्यही कङ्ग्रेसलाई 100 दिनभित्रै देश कायापलट भएको चाहिएको छ। 2 महिनासम्म मन्त्री परिषदलाई पूर्णता दिन नसक्ने, 3 महिनासम्म पनि नसक्ने, भागबन्डा नमिलेर सरकारलाई ढाल्ने र सत्तालाई म्युजिकल चेयर बनाउनेहरू नै आज बालेन सरकारलाई 10 नम्बर दिने अडिटर बनेका छन्। 90 दिनसम्म मन्त्री छान्न नसक्ने लाचार इतिहास भएकाहरू 100 दिनमा कायापलट भएन भनेर रुवाबासी गर्नु कतिको न्यायसङ्गत होला? सत्ताको सौदाबाजीमा स्वर्णिम अवसर गुमाएका पुराना दलले 100 दिन पार हुनासाथ यो भएन त्यो भएन भन्दै सरकारको आलोचना गर्न थालेपछि लाज पनि लजाउने अवस्था बनेको छ। यिनीहरू सरकारमा आउँदा यस्तो हुन्थ्यो, देश सिंहदरबारबाट होइन बालुवाटारबाट चल्थ्यो। मध्यरातमा जासुसहरूलाई बालुवाटारमा भित्राउँथे, बिचौलियाको एक्सेस बेडरुमसम्मै थियो, अर्थात् स्वास्नी जत्तिकै प्रिय बिचौलियाहरूलाई बनाएका थिए। एउटा दल होइन, झन्डै 8 दलसम्म मिलाएर सरकार बनाउँथे। पहिला सरकार बन्ने सहमति हुन्थ्यो, त्यसपछि भागबन्डा मिल्नु पर्थ्यो, नमिले गठबन्धन फुट्ने डर हुन्थ्यो। सरकारका प्रधानमन्त्रीले काम होइन सत्ता जोगाउने गठबन्धनका बैठकहरू मात्रै गर्थे। यी सबै सहेर आएकाहरू एकल सरकार बनेको र सिंहदरबार सुधारिएको पचाएकै छैनन्। फलत 35 वर्षमा देश नै कब्जामा लिएर असफल भएकाहरू 100 दिनमा कायापलट भएन भनेर आक्रोश पोखिरहेका छन्। विज्ञलाई होइन, जी हजुरी गर्नेहरूलाई मन्त्री बनाउने संस्कारले थला परेको देशमा आज केही मात्रै भए पनि विज्ञ मन्त्रीले देश चलाएका छन्। मानव सरकारका कमजोरीमाथि प्रश्न उठाउनु प्रतिपक्षको धर्म हो, तर आफ्नै अनुहारमा छ्यापिएको हिलो नधोई अरूका आँखामा कसिङ्गर खोज्नु निर्लज्जता बाहेक केही होइन। बाँकी सरकारका काम र प्रतिपक्षको मूल्याङ्कन के छ, विस्तृतमा हेरौँ रिपोर्ट। यो सरकारको आलोचना गर्ने छुट लगभग सबै जनताहरूलाई छ, तर एमाले, कङ्ग्रेस र माओवादीहरूले आलोचना गर्दा थोरै लज्जाले शिर झुकाएर, चोर औँला बालेनतिर फर्काउँदा चार औँला आफैतिर फर्काएर केही पश्चाताप र हीनताबोध गरेर मात्रै आलोचना गर्नुपर्ने अवस्था छ। सरकारले पुरा गरेको 100 दिनमै भएका कार्य सम्पादनलाई लिएर मिश्रित खालका प्रतिक्रिया आए, तर मौकामा चौका हान्न एमालेहरू भन्दैछन् 100मा 10 नम्बर दिन्छु,
जनमतको अपमान गर्नु हुँदैन भन्ने छ मेरो। जनमत प्राप्त गरेको सरकारलाई मैले 10 नम्बर दिने गरेको छु।
अनि कङ्ग्रेसहरू भन्दैछन् लाइफमा होइन सरकार लाइकमा रमायो।
हामीले अब्जर्भ गरेको कुरा के देख्यौँ यो 100 दिनमा भने यो सरकारलाई लाइफ, जीवन, लाइफभन्दा बढी लाइकको चिन्ता छ।
तर यथार्थ के हो त, केही तथ्यमै हेरौँ। 2078 असार 29मा नेपाली कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा देशको प्रधानमन्त्री बने, तर झन्डै 3 महिनापछि असोज 21मा मन्त्री परिषदले पूर्णता पायो। अर्थात् 80-90 दिनसम्मै मन्त्री छान्न नसक्नेहरू नै अहिले आएर भन्दैछन् बालेन सरकारले 100 दिनमा देश कायापलट पार्न सकेन। यसअघि पहिला सरकार बन्ने सहमति हुनुपर्थ्यो, त्यसपछि भागबन्डा मिल्नु पर्थ्यो, भागबन्डा मिले पनि चित्त मिल्नु पर्थ्यो, नमिले गठबन्धन फुट्ने डर हुन्थ्यो। सरकारका प्रधानमन्त्रीले काम होइन सत्ता जोगाउने उपाय मात्रै खोज्थे। मन्त्री परिषदका बैठकभन्दा बढी गठबन्धनका बैठक बस्थे। प्रधानमन्त्री कहिले ठुलो दलको सभापतिसँग, कहिले सानो पार्टीको अध्यक्षसँग वार्तामा हुन्थे। तर अहिले प्रधानमन्त्रीसँगै मन्त्रीहरूले शपथ खाए। बाँकी पदमा 15 दिन नपुग्दै मन्त्रीहरू आए। त्यसपछि विषय विज्ञताका आधारमा महावीर पुनलाई विज्ञान मन्त्री बनाए। तर विगतमा 3 महिना होइन वर्षभरि नै भागबन्डा नमिल्ने किचुलोको हिस्सेदार बनेकाहरू नै अहिले 100 दिनमै देश बनेन भन्दै रडाको मच्चाइरहेका छन्। विगतमा पनि सांसद जनताले बनाउँथे, तर सरकार र गठबन्धन बिचौलियाहरूले बनाउँथे। 2074 सालमा ओली प्रचण्ड मिलाएर नेकपा बन्यो। मिलाउने काम बिचौलिया दीपक भट्टले गरेका थिए भन्ने अहिले सार्वजनिक भयो। ओली देउबाको समीकरणमा अन्तिम पटक सरकार बन्दा पनि सहमति व्यापारी रामेश्वर थापाकै घरमा भएको थियो।
सरकारले के गर्यो अब अर्को गम्भीर तथ्य हेरौँ। सम्भवतः निर्वाचनमा रासोपाले झन्डै 2/3 र त्यसमा पनि बालेन शाह प्रधानमन्त्री नबनेको भए लेखेरै राख्नुहोस्, नामुद बिचौलिया दीपक भट्ट पक्राउनै पर्ने थिएनन्। न झन्डै 100 जनाको सङ्गठित जालो र 100 अर्ब रुपियाँ हाराहारीको दिगो दाबी गरिएका 4वटा मुद्दा नै दायर हुन्थे। अहिले उजागर भएको यो वित्तीय अपराध इतिहासकै ठुलो हो। उति बेला गठबन्धन र सरकार बनाएका दीपक भट्टकै अहिले कालो कारागारमा बास भएको छ। ओली, देउबा र प्रचण्डहरूको रामराज्य सकिएकै दिन भट्ट जेल जाने तय भएको थियो। अहिले 101 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएर 118 अर्ब रुपियाँ माग दाबी भएको छ। तर नेपाली कङ्ग्रेसका सभापति गगन थापाले आइतबार पत्रकार सम्मेलन गर्दै भने यो सरकार नागरिकको लाइकमा भन्दा लाइकमा केन्द्रित छ।
हामीले अब्जर्भ गरेको कुरा के देख्यौँ यो 100 दिनमा भने यो सरकारलाई लाइफ, जीवन, लाइफभन्दा बढी लाइकको चिन्ता छ। लाइफभन्दा बढी उसलाई लाइकको चिन्ता भएको हामी पाउँछौँ। वास्तविक जीवन जीविकाको सवालभन्दा पनि लोकप्रियताको कुरा, त्यो पनि यो भर्चुअल तालीको कुरा, यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हो भन्ने रहेको पाउँछौँ।
गगन थापा नै त्यस्तो पात्र हुन्, लाइक र लोकप्रियतावाद नै यिनीबाट मौलाएको देखिन्छ। चर्चाका लागि बोलीमा आक्रामक तर परिणाममा चुक्दै आएका उनी बल्ल बल्ल पार्टी सभापति बने, तर नराम्ररी पछारिए। मिसन पीएम नै कोमामा छ। लाइक र लोकप्रियतावादको बजार नै कब्जा गर्ने गरी रवि र बालेनको उदय भएपछि यिनको पनि औचित्य लगभग नामित भयो। अहिले बजार गुमेपछि भन्दैछन् सरकार लाइकमा रमाउँछ। जबकि अन्तिम पटक ओली सत्तामा हुँदा सरकार सञ्चालनका लागि बनेको उच्च स्तरीय संयन्त्रमा यिनी पनि थिए। अर्थात् ओलीको मतियार बनेर 19 युवा मार्ने र देश खरानी पार्नेमा यिनको योगदान पनि उत्तिकै छ। उनी जस्तै एमाले अध्यक्ष ओली पनि बालेन सरकारको 100 दिनलाई मूल्याङ्कन गर्दै भनिरहेका छन्, चटकमा आएको सरकार चटकमै ढल्छ।
अहिलेको सरकार कसैले नढाले पनि आफै ढल्ने तत्त्वहरू त्यहाँ पैदा हुन्छ, अनेक हुन्छ, ढल्छ जान्छ। र अझ यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ। तर त्यो पर्खिएर हामी बस्यौँ भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ।
तर अहिले ओलीको हैसियत यति कमजोर छ कि सरकार नै ढले पनि वा रासोपा नै फुटेर चार टुक्रा भए पनि एमाले बन्ने भनेको छैटौँ सातौँ दल नै हो। प्रचण्डको हैसियत पनि त्यही हो, तर पनि उनी सरकारको आलोचनामै केन्द्रित छन्।
सोटोमा भन्दा उसले श्रमिक वर्ग, उत्पीडित जाति, क्षेत्र, समुदायलाई अपमानित गर्ने र माथिल्लो वर्गलाई चाहिँ पोस्ने कामतिर सरकार उद्धत देखिन्छ। एक, दुई, सरकार संविधानको रक्षा, गणतन्त्रको रक्षा र समावेशी लोकतन्त्रको रक्षामा भन्दा यसलाई कमजोर पार्ने दिशातिर अगाडि बढ्न खोजेको देखिन्छ।
बालेन सरकारका 100 दिनमै यिनीहरूको होस हवास यसरी उडेको छ कि केही दिन अघि मात्रै ओलीलाई अगाडि राखेर प्रचण्डले भन्दै थिए, अहिले मिलौँ भरे मिलौँ।
सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
पक्कै पनि हो, जनताले अपेक्षा गरे अनुसारको कार्य सम्पादन दिन सरकार असफल नै छ। जुन परिमाणमा बालेन सरकारले परिणाम निकाल्छ भन्ने विश्वास थियो त्यो पुरा भएको छैन। तर विगत 35 वर्षमा नभएका केही काम 100 दिनमै भएका छन्। अहिले मूलत सरकारको परिणाममा ठुलो समस्या होइन, यही रफ्तारमा काम गर्दै गयो भने 5 वर्षमा देश बन्न सक्छ। तर समस्या शैली र केही मन्त्रीको कमजोर कार्य सम्पादन र व्यवहारमै देखिन्छ। अरूले सरकारमाथि प्रश्न उठाए पनि कम्तीमा यिनीहरूलाई औँला उठाउने र यो भएन त्यो भएन भन्ने छुट छैन। अर्थात् एमाले, कङ्ग्रेस र माओवादीहरूलाई, किनकि आजसम्म यिनीहरूकै कब्जामा देश थियो, यिनीहरूले देश बनाएको भए र्याप गाइरहेका बालेन अहिले पनि सङ्गीतमै झ्याप हुन्थे। तर यिनीहरूको शासनले जनतालाई यतिसम्मको टर्चर र तनाव दियो कि 4 वर्ष अघिसम्म केही नभएका व्यक्ति अहिले जनताको निराशा र वितृष्णामा टेकेर देशको प्रधानमन्त्री बने। फलत यिनीहरूले प्रश्न उठाउन र सरकारको मूल्याङ्कन गर्ने नैतिक धरातलहरू गुमाइसकेका छन्। यिनीहरूकै कारण भदौ 23 आएको हो र 76 जनाको ज्यान गएको हो, तर 17,000 मारिँदाको हिसाब भएन। 76 जना मारिएर यिनीहरूलाई के फरक पर्ला र? यो 5 वर्ष एमाले, कङ्ग्रेस र माओवादीहरूले प्रश्न उठाउने होइन, आक्रोश पोख्ने होइन, यो भएन त्यो भएन भनेर आफैलाई नङ्ग्याउने होइन, सरकार ढाल्न र रासोपा फुटाउन पनि लाग्ने होइन, मात्र हेर्ने हो। काम गरे पनि ठिक छ, नगरे पनि ठिक छ। काम गरे बालेनहरूकै निरन्तरता पक्का छ, नगरे भोलि जनताले रोज्ने यिनै एमाले, कङ्ग्रेस र माओवादी मध्येबाटै हो।
त्यसैले हल्ला नगरौँ, सरकारलाई काम गर्न दिउँ। तर एउटा कुरा बालेन सरकारले पनि बुझ्नै पर्छ, शिक्षा मन्त्रीका बुबाका साडु भाइलाई उपकुलपति बनाएर देश बन्दैन, आफ्नै सल्लाहकारकी बहिनीलाई नियुक्ति खुवाएर देश बन्दैन, 17 मन्त्रीका 210 सचिवालय सदस्य र सल्लाहकार बनाएर देश बन्दैन। देश बनाउने कुरामा सरकार बरालिँदै गएको हेक्का रहोस्। तर अहिले सरकारलाई सबैभन्दा ठुलो डर रासोपा भित्रैबाट छ। एमाले कङ्ग्रेसले यो सरकारलाई ढाल्न वा रासोपालाई फुटाउन सक्ने छैनन्। रासोपा आफ्नै कारण विभाजित बने देश बन्ने सपना चकनाचुर हुनेछ। त्यसमा पनि सभापति रवि लामिछानेले आज मात्रै आफूले चाहे वा आफ्नो निर्देशन नमाने संसदीय दलको नेता हटाउन सक्ने गरी पार्टी विधान संशोधन गरेका छन्। यति बेलै उनलाई के आवश्यकता पर्यो होला? यसलाई मानिसहरूले अनेक शङ्काले हेरिरहेका छन्। मन्त्री सुनिल लम्सालको रवैया र लगातार अराजक अभिव्यक्तिबारेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। पदीय गरिमा र संवैधानिक मर्यादा यी कुनै पनि सार्वजनिक ओहदामा बस्ने व्यक्तिका लागि अनिवार्य शर्त हुन्। तर जब सत्ताको बागडोर सम्हाल्ने मन्त्री नै सडक छाप शैलीमा उत्रिन्छन् र कानुनलाई हातमा लिने धम्की दिन्छन्, तब बुझ्नुपर्छ मुलुकमा विधिको शासन होइन, सनकको शासन चल्न सुरु हुँदैछ। सुशासनको नारा दिएर सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्री र सांसदहरू यति बेला आफ्नै अराजक बोलीका कारण विवादको भुमरीमा छन्। कहिले ठेकेदारको खुट्टा भाँच्ने त कहिले मेयरको सरुवा गर्ने उदेक लाग्दा अभिव्यक्तिले हाम्रो लोकतन्त्र र सङ्घीयताको उपहास गरिरहेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र रासोपाका केही जनप्रतिनिधिहरूको अराजक अभिव्यक्तिमाथि तयार पारिएको यो विषय बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सुनिल लम्साल पदीय गरिमा कायम राख्न सकिएन भने के हुन्छ, यसको उदाहरण बन्दै आएका छन् पूर्वाधार विकास मन्त्री सुनिल लम्साल। हालै प्रदेश मन्त्रीलाई थुन्ने र मेयरलाई कारबाही गर्ने अभिव्यक्ति दिएपछि उनको चौतर्फी आलोचना भइरहेको छ।
मेयरलाई पनि कारवाही गर्छ। प्रदेशको मन्त्रीले नै त्यो भन्नुभयो भने प्रदेशको मन्त्रीलाई पनि थुन्छ भने सिधै लिनु पर्दैन, काम चाहिँ गर्नु पर्यो, काम चाहिँ गराउनु।
यसअघि उनले ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्ति दिँदा चर्चा यत्तिकै भएको थियो।
अनि अर्को यो जो पोलवाला हो नि, बिजुलीको पोल, यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हिरासत घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनँ।
तर निरन्तर अशोभनीय र असंवैधानिक अभिव्यक्तिका कारण मन्त्रीमा सत्ताको मात देखिएको भन्दै जनस्तरबाटै आलोचना भइरहेको छ। जिम्मेवार तहमा बसेका व्यक्तिले नै मर्यादाहीन र अराजक बनेपछि यसले कानुनी राज्यको धज्जी उडाउँछ र समाजमा दण्डहीनतालाई प्रश्रय दिन्छ। सङ्घीय मन्त्रीलाई प्रदेश मन्त्री थुन्ने वा निर्वाचित मेयरलाई कारबाही गर्ने अधिकार संविधानले दिएको छ। मन्त्री भनेको नीति निर्माण गर्ने र आफ्नो मन्त्रालय अन्तर्गतका योजना कार्यान्वयन गर्ने कार्यकारी पद मात्र हो, न कि समात्ने र थुन्न जाने प्रहरी हवलदार। गत जेठ 31 गते नागढुङ्गा मुगलिन सडक आयोजनाको अनुगमनमा उनले विद्युत पोल नसार्ने ठेकेदारको खुट्टा भाँचिदिनु भन्दै निर्देशन दिएका थिए। त्यति बेला व्यापक विरोध भएपछि उनले संसदबाट जवाफ दिनु परेको थियो।
इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, नितान्त काम गरोस् भन्ने हो। काम गरेनन्, उहाँहरूले काम गर्नु भएन हामीले रद्द गर्नु पऱ्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ, किनभने ब्याङ्क ग्यारेन्टी थुत्छ, ब्याङ्क ग्यारेन्टी फोर्स लोन हुन्छ, त्यो जसरी नै भुक्तानी गर्नुपर्छ। फेरि बाँकी कामको लागि असर उपल गर्छ। फेरि उनीहरूको भएको सम्पत्ति भनेको उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिलेसनको अथवा बिजनेसको आधारमा पनि लिएको हुनसक्छ, धितो नहुनसक्छ। त्यो केसमा ब्याङ्कलाई गाह्रो पर्छ।
जनताले प्रत्यक्ष निर्वाचित गरेका मेयरलाई सङ्घीय मन्त्रीले कारबाही गर्ने कुरा संविधानको मूल भावना विपरीत हो। सङ्घीय मन्त्रीको मनोमानी प्रदेश र स्थानीय सरकारमा लागू हुँदैन। तीन तहका सरकारका आफ्नै काम कर्तव्य र अधिकार छन्। यस्ता अभिव्यक्तिले सङ्घ, प्रदेश र स्थानीय सरकार बीच दरार नल्याउला भन्न सकिन्न, तर साँच्चीकै कुनै मेयर वा प्रदेश सांसदले भ्रष्टाचार वा अपराध गरेको प्रमाणित आधार भेटिन्छन् भने गोक्रे ठ्याक लगाएर खोरमै थुन्न सकिन्छ, तर अनावश्यक धम्की दिँदै हिँडेको पटक्कै सुहाउँदो छैन। बालेनकै सिको व्यवसायीको आपत्ति। यसअघि प्रतिनिधि सभा निर्वाचनका बेला रासोपाका वरिष्ठ नेता बालेन शाहले धनगढीमा आयोजित चुनावी सभामा ठेकेदारलाई लक्षित गर्दै रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो भन्ने अभिव्यक्ति दिएका थिए। त्यसबेला पनि निर्माण व्यवसायीले त्यसको चर्को विरोध गरे। तथापि बालेनको यो शैलीलाई मन्त्री लम्सालले गुरुको महावाणी जस्तै पछ्याइरहेका छन्। त्यसो त उनले यसअघि पनि छलफलका लागि भन्दै केही निर्माण व्यवसायीलाई प्रहरी लगाएर पक्राउनै गराउन सफल भएका थिए। उनले पटक पटक पदीय मर्यादा भुल्ने गरे पनि प्रधानमन्त्रीले सचेतसम्म गराएका छैनन्। उल्टै देश बनाउने टिम भन्दै उनै लम्सालसँगको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेर प्रोत्साहित गर्दै आएका छन्।
महत्वाकांक्षी घोषणा छैन कार्यान्वयनका खाका। मन्त्री लम्साल धम्की दिनमा जति माहिर छन्, काममा भने ढङ्ग नपुगेर हो कि वा क्षमता नै त्यति भएर हो, खास चित्त बुझ्दो परिणाम दिएका छैनन्। यद्यपि महत्वाकांक्षी घोषणामा भने उनले बालेन सरकारका सबै मन्त्रीलाई उछिनेका छन्। काठमाडौँमा मेट्रो रेल कुदाउनेदेखि काठमाडौँ पोखरा यात्रा 2 घण्टामा सम्भव बनाउने जस्ता महत्वाकांक्षी घोषणाहरू उनले संसदबाटै सुनाएका थिए। तर यी योजनालाई कार्यान्वयन गर्ने ठोस खाका भने प्रस्तुत भएको छैन। साझा बसलाई ब्लू बस बनाउने उनको योजनाले अहिले सरकार मात्र होइन रासोपा समेत आलोचित बनेको छ। मिल्ने भए रगत नै निलो बनाउँथे भन्ने ट्रेन्ड पनि चलेको छ। अराजकता र अपरिपक्वताले रासोपा हैरान। निर्वाचनको बेला जान्नेलाई छान्ने नारा निकै चर्को गरी घन्काएका रासोपा सांसदले अहिले त्यही नाराको उपहास गरिरहेका छन्। सांसद तथा मन्त्रीको अराजकता र अपरिपक्वताले पार्टी हैरान छ। हालै सार्वजनिक एक भिडियोमा रासोपा सांसद पारसमणि गेलाल झन उदेक लाग्दो तर्कका साथ प्रस्तुत भएका छन्। उनले त मेयरलाई नै सरुवा गर्ने भन्दै कार्यकर्तालाई आश्वस्त पारिरहेको भिडियो सार्वजनिक भयो।
अब चाहिँ नि अधिकृत भनेको चाहिँ नि कर्मचारी हुन्, कर्मचारी सुध्रिन सक्छन्। अब मेयरै सरुवा गर्नुपर्छ। चाहिँ अब मेयर सरुवा गर्ने तयारी गर्नुहोस् चाहिँ भनेको छु।
देशका नीति नियम र सामान्य संरचनागत ज्ञान पनि नभएका जान्नेलाई छान्ने सांसदहरू यिनै हुन्, जसलाई अब 5 कक्षाको बच्चाले समेत सजिलै पढाउन सक्ने देखिन्छ। सांसदले मेयरलाई सरुवा गर्ने कुरा गर्नुले उनको कानुनी साक्षरतामाथि गम्भीर प्रश्न उठाएको छ। नेपालको संविधानको धारा 215 र स्थानीय तह सञ्चालन ऐन 2074ले स्पष्ट पारेको छ कि मेयर वा पालिका अध्यक्ष निर्वाचित पदाधिकारी हुन्, जो 5 वर्षका लागि जनताबाट अनुमोदित भएका हुन्छन्। उनीहरूलाई कर्मचारीलाई जस्तो सरुवा गर्ने प्रावधान संसारको कुनै पनि लोकतान्त्रिक पद्धतिमा हुँदैन। यस्तो अभिव्यक्तिले एकातिर सङ्घीयताको मर्ममाथि प्रहार भएको छ भने अर्कोतिर निर्वाचित स्थानीय सरकारको स्वायत्ततालाई अपमानित गरेको छ। सरकारको अल्लारेपनमाथि विपक्षीको प्रहार। बालेन सरकारमा अधिकांश मन्त्री 40 वर्ष मुनिका छन्। यसलाई सरकारकै पुस्तान्तरणको रूपमा अर्थाइएको अवस्थामा मन्त्रीहरूमा देखिएको अल्लारेपनले चुनौती थपेको छ। प्रतिपक्षी दलहरूले पनि सरकारमा अपरिपक्वता देखिएको भन्दै आलोचना गरिरहेका छन्। उनीहरूले प्रधानमन्त्री र मन्त्रीमा ब्रोको शैली देखिएको भन्दै लोकतन्त्रलाई नै कमजोर बनाउने जिकिर गरिरहेका छन्।
मलाई कस्तो लाग्छ भने यसो साथीहरू बस्नुहुन्छ जस्तो लाग्छ, अनि एउटाले यसो त्यो हाम्रो संविधानको यसो पुस्तक यसो हातमा लियो, यसो हेऱ्यो, यसो सानो सानो किताब जस्तो देखिन्छ, अनि एउटाले भन्छ होला ए ब्रो के हो यो भनेर भन्छ, अर्कोले ब्रो यो त कन्स्टिट्युसन भन्छ यसलाई भन्छ होला, यसमा के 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 छ फालिदिउँ यसलाई, यसो 8-10वटा ठोकिदिउँ, हुन्छ हुन्छ ब्रो भन्छ होला जस्तो लाग्छ अर्कोले, ल ल ल दिउँ भनेपछि अनि अर्कोले भोलिपल्ट बिहान आएर अनि उसले भनिदिन्छ भाषणमा, ल यो पनि हटाइदिने, यो पनि ठोकिदिने, यो पनि गरिदिने, यो पनि गरिदिने भनेर, अनि सबले ताली बजाइदिइहाल्छ, भने लाइक आइहाल्छ। किन सब देशभरिको मान्छेले के लागिरहेछ भने ब्रोहरूले भनेको कुरा ठिकै हो, ए कन्स्टिट्युसन यस्तो चाहिँ के बेकारमा कन्स्टिट्युसनको कुरा गर्ने, ड्याङ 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 काम हुनुपर्छ भन्ने लागिरहेको हुन्छ।
नेपालको संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अङ्गीकार गरेको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका आफ्नै सीमा र कार्यक्षेत्र छन्। यसमा पनि समय समयमा प्रहार भएका घटना सार्वजनिक भइरहेका छन्। यस्तै कार्यक्षेत्र सङ्घ, प्रदेश र स्थानीय सरकारलाई तोकिएको छ। यी तिनै सरकार स्वायत्तताको सिद्धान्तमा अडेका छन्। तर रासोपाका मन्त्री र सांसदले देखाउने गरेको ठालुवाद शैलीले प्रदेश र स्थानीय सरकारले अपमानित महसुस गर्न सक्छन्। कोही कर्मचारी महोदय भन्न भ्याउँछन्, कोही मेयरको सरुवा गर्छौँ भन्दैछन्। यसले न त सुशासन ल्याउँछ न त विकास नै। यसले केवल अराजकता र भ्रम फैलाउन मलजल गर्छ।
भोलि मन्त्रीले पनि काम गर्न नसक्लान् अनि कसैले यिनका पनि खुट्टा भाँच्न थाल्यो भने के हुन्छ? मन्त्री सर्वशक्तिमान डन त होइनन्। अहिले सत्ताको बलमा धम्की देखाए पनि भोलि सत्ता बाहिर हुने समय पनि आउँछ भनेर सोच्नु पर्यो। त्यसैले धम्कीले डर पैदा गर्न सक्ला, तर यसले न त सडक बनाउँछ न त रेल नै दौडाउँछ। सस्तो लोकप्रियताका लागि संविधान र कानुनको धज्जी उडाउने छुट कसैलाई पनि छैन। पदमा बस्नु भनेको मालिक हुनु होइन, जनताको सेवक नै हुनु हो। तर मन्त्रीहरूमा देखिएको यो अल्लारेपनले नयाँ पुस्ताको राजनीतिप्रति नै वितृष्णा जगाइरहेको छ। यदि समयमै यस्ता ठालुवादी प्रवृत्तिमाथि अङ्कुश लगाइएन भने यसले निम्त्याउने अराजकताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग नै भत्काउन सक्छ। सत्ताको मातमा संविधान बिर्सिनेहरूले बुझुन्, आजको कर्मले भविष्यमा फल दिनेछ, जसरी एमाले कङ्ग्रेसहरूलाई दिइरहेको छ। काठमाडौँलाई मुकाम बनाएर मचिएको ठगीबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। कुनै समय मुलुकको सुरक्षा र न्यायको बागडोर सम्हालेका भिआइपीहरू नै ठगी धन्दामा सामेल बनेपछि आम सर्वसाधारणहरूले न्यायको आश कहाँ गएर गर्ने? काठमाडौँको चुच्चेपाटीमा कार्यालय रहेको आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्रणालीले डाइरेक्ट सेलिङको आवरणमा सयौं नेपालीलाई कङ्गाल बनाएको एउटा डरलाग्दो तथ्य बाहिर आएको छ।
पूर्व प्रहरी एआइजी हेमन्त बहादुर पाल, वरिष्ठ अधिवक्ता तिलक भट्टराई र मुख्य योजनाकार राजकुमार दङ्गालले ओहदा र व्यक्तित्वको ब्रान्डिङ गरेर सोझा जनताको करोडौँ रुपैयाँ झ्वाम पारेको खुलासा भएको छ। तीन पुस्तासम्मलाई रोयल्टी दिने र विदेश घुमाउने लोभ देखाएर कसैको घरबार उजाडिएको छ त कसैको सिन्दुर पुछ्ने अवस्था आएको छ। बाँकी कसरी भइरहेको छ ठगी र के हो वास्तविकता, विस्तृतमा हेरौँ रिपोर्ट। काठमाडौँमा अहिले एउटा यस्तो सङ्गठित ठगी धन्दा चलिरहेको छ जसबाट लाखौँ करोडौँ रुपैयाँ ठगिएको भन्दै पीडितहरू हाम्रो सम्पर्कमा आएका छन्।
यो ठग अपराधी अहिले पनि ठगिरहेछ पोखरातिर गएर।
यो ठगीमा यस्ता यस्ता भिआइपी मानिसहरू छन् जसले आफ्नो पद र व्यक्तित्वलाई देखाएर सयौँ नेपालीहरूको लाखौँ पैसा झ्वाम पारिरहेका छन्।
अब कति रोइ कराई गरियो, करे कति आएँ, के के गरिदिनु भएको भनेर तिलक भट्टराई, हेमन्त पाल सर, पहिला भक्त ठोकर पनि हुनुहुन्थ्यो, अनि राजकुमार दङ्गाल, उहाँकै श्रीमती सरिता गुनी।
नम्बर 1 राजकुमार दङ्गाल, नम्बर 2 सरिता गुनी, नम्बर 3 हेमन्त बहादुर पाल, नम्बर 4 तिलक भट्टराई। यसमध्ये हेमन्त बहादुर पाल नेपाल प्रहरीका पूर्व एआइजी हुन्। तिल बहादुर भट्टराई अर्थात् तिलक भट्टराई वरिष्ठ अधिवक्ता हुन्। राजकुमार दङ्गालको अगुवाईमा एउटै व्यक्तिको 1 करोडभन्दा बढी ठगिएको र यो सङ्ख्या हजारौँ रहेको पीडितको भनाइ छ।
पहिल्यैबाट ठगिँदै आउने मान्छेहरू त सबै जोड्ने हो भने त सब 20,000मा धेरै छ मैले बुझेको।
20,000 भन्दा बढी
नठगिएको भन्ने मान्छे नै छैन।
र दङ्गाललाई संरक्षण र सिकाउने काम पाल र भट्टराईले गरेको पीडितहरू बताउँछन्। फलत अहिले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा उजुरी हालेका छन्। आखिर यति ठुलो सङ्ख्यामा यस्ता भिआइपी व्यक्तिहरूले कसरी र कुन माध्यमबाट नेपालीहरूलाई ठगी गर्दैछन्, जसले कतिको घरबारै बिग्रियो, कति ज्यानै फाल्नुपर्ने अवस्थामा पुग्दैछन् र धेरै घर न घाटको भएका छन्। त्यसको किस्सा झनै रोचक छ। काठमाडौँको चुच्ची पार्टीमा नेपालकै नम्बर 1 डाइरेक्ट सेलिङ इजाजत प्राप्त कम्पनी भन्दै चलाएको आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राली छ, जो डाइरेक्ट सेलिङ अर्थात् धेरैभन्दा धेरै मानिसहरूलाई जोड्ने र उनीहरूसँग पैसा उठाएर प्रत्यक्ष सामान बेच्ने कम्पनी हो। अर्थात् यो एक प्रकारको नेटवर्किङ मार्केटिङ जस्तै रहेको पीडितहरू बताउँछन्। यो कम्पनीले मूलत food supplement, cosmetic, bed mattress र पानीका फिल्टर लगायतका सामानहरू बेच्छ। त्यसबाहेक मानिसहरूलाई तान्ने गजबको आइडिया लगाएको देखिन्छ। उनीहरूले सिङ्गापुर, थाइल्यान्ड र मलेसिया लगायतको इन्टरनेसनल टुर गराउने भन्छन्। पैसा हाल्ने व्यक्तिलाई मात्रै होइन, उसको 3 पुस्तालाई मुनाफा बराबरको रोयल्टी दिने आकर्षक स्किम दिन्छन्। यो अफरहरूको सूची पनि हेर्नुहोस्। तर पैसा बुझाइसकेपछि यी कुनै पनि कुराहरू पुरा भएनन् भन्ने गुनासो पीडितहरूको छ।
17 लाख रुपियाँ लगाउँदा 17 लाखको सामान पनि आयो, त्यसको फाइदा पनि आयो। अनि मलेसिया सिङ्गापुर पनि लगियो विदेश घुम्न, अनि 3 पुस्ते रोयल्टी पनि दिने, रोयल्टी, अनि एउटा पानीको फिल्टर पनि दिने।
घुम्न 3 पुस्तासम्मलाई त्यो नाफाबाट आएको पैसा दिने।
अब त्यो 5,25,000 लगाएपछि चाहिँ 5,25,000को सामान पनि आयो, अनि विदेश जान पायो, त्यस्तो थियो सर। अनि अब हामी घरमै बसी बसी रोजगारी दिन्छौँ, यस्तो छ, हामीले जस्तो कसले यो गरेको छ, हामीलाई राज्यकोबाट हामीले यसो गरेर ल्याएको, एक नम्बरमा लाइसेन्स दिएको छ भन्ने। अब त्यो तपाईँको यो प्रचण्ड, केपी ओलीहरूले उहाँलाई सम्मान गरेको त्यो के के प्रमाणपत्रहरू दिएको फोटोहरू देखाउने होइन।
इलामकी तारादेवी बस्नेतको झन्डै 1 करोड रुपैयाँ यही समूहले खाएको बताउँछिन्। सुरुमा आइबोसले बेच्ने फुड सप्लिमेन्ट खान थालिन्, तर आइबोसका यिनै सञ्चालकहरूले पूर्वका जिल्लाहरूमा पुगेर भन्न थाले, बेरोजगारलाई रोजगारी दिन्छौँ, जति पैसा हाल्यो त्यो बराबरको प्रोडक्ट दिन्छौँ, विदेश लगेर घुमाउने र 3 पुस्तासम्मलाई जिन्दगीभर मुनाफा बराबरको रोयल्टी पनि दिन्छौँ। त्यसपछि सजिलै पैसा पनि कमाइने र 3 पुस्तासम्मले मुनाफा पाउने कुरा सुनेपछि उनले पनि रकम हाल्न तयार हुन्छन्। सुरुमा 5,25,000 लगानी गरिन्। 2080 सालमा जोडिएकी उनले त्यसपछि पनि पटक पटक आइबोसको खाता अध्यक्ष राजकुमार दङ्गाल, उनकी श्रीमती सरिता गुनी र उनका साला सञ्जय गुनी लगायत दङ्गालले जसको खातामा भने त्यसमै पैसा जम्मा गर्न थालिन्। नेपाल मल्टिपर्पोज कोअपरेटिभ एनएमसी इलामको शाखाबाट समेत पैसा जम्मा गरिन्, तर 21 लाख रुपैयाँ क्यास आइबोसको अफिसमै गएर बुझाइन्। झन्डै 1 करोड रुपैयाँ बुझाएको बताउँछिन्।
अरूको ब्याङ्किङ स्टेटमेन्ट छ, क्यास पैसाको छैन। तर आइबोस कम्पनीले न त प्रोडक्ट दियो न त विदेश घुमायो। झन्डै 3 वर्षपछि आफू ठगिएको थाहा पाइन्।
आज राजकुमार दङ्गालले ठग्नु यो देशव्यापी रूपमा भनेको संरक्षण गर्ने व्यक्ति नै तिलक भट्टराई र हेमन्त पाल हो सर। मेरो त सर त यहाँ अफिसमा अब नगद दिएको सबै गरेर मेरो त 1 करोडमा धेर छ नि सर।
1 करोड धेरै छ। अनि त्यसको तपाईँले के कागजी आधारहरू के राख्नु भएको छ? ब्याङ्किङ स्टेटमेन्ट राख्नु भएको छ कि के?
स्टेटमेन्ट चाहिँ छ मेरो, सानिमा ब्याङ्कको स्टेटमेन्ट छ। अनि यो एनएमसी भन्ने संस्थाको इलामबाट लगाएको सहकारी हो, त्यहाँ चाहिँ तपाईँको त्यहाँ हो, त्यहाँ मेरो खाता थियो, हो त्यहाँबाट पनि लगाएको छ।
सहकारीको?
अनि कति अब डाइरेक्ट पनि अब जम्मा गरेको कम्पनीमा छ।
त्यसपछि कम्पनीका अध्यक्ष राजकुमार दङ्गाल, उपाध्यक्ष हेमन्त बहादुर पाल र कानुनी सल्लाहकार समेत रहेका कम्पनी सचिव तिलक भट्टराईलाई समेत भेट्ने कोसिस गरिन्, पैसा फिर्ता गर्न आग्रह गरिन्। तर अहिलेसम्म त्यो रकम फिर्ता भएन, जसले अहिले घरबार मात्रै होइन कारोबार बिग्रिँदा श्रीमानसँग सम्बन्ध बिग्रिएर मुद्दा मामिला चलिरहेको बताउँछिन्।
यही कारणले गर्दा साँच्चै भन्नु भने अहिले घर व्यवहार पनि राम्रो छैन मेरो चाहिँ। अनि त्यस्तो छ। अनि यो सब
भनेको यही कारोबार बिग्रिँदाखेरि तपाईँको घरको सम्बन्ध पनि बिग्रियो?
त्यो छैन सर। अब पैसा डुबो साह्रै धेर, ऋणै ऋण जताततै
अहिले के श्रीमानसँग कस्तो छ? तपाईँहरू सँगै बस्नुहुन्छ कि छुट्टिसक्यो कि के छ सम्बन्ध त्यस्तो?
छैन सँगै सर। यो बाटो होइन, अब त्यो अब सम्बन्धमा
मुद्दा भनेको कस्तो तपाईँहरूको चाहिँ सम्बन्ध विच्छेदकै कि ए सम्बन्ध विच्छेद?
नबस्ने नै भनेर
ए।
तारादेवी त एउटा प्रतिनिधि पात्र मात्र हुन्। उनी टिम लिडर भएकाले उनी मार्फत जोडिएका अरू धेरैले पनि रकम गुमाए। कतिपयले त उनकै कारण पैसा डुबेको भन्न थालेपछि उनले आफ्नो सरसापट र गहना बेचेर समेत पीडितलाई पैसा तिर्नु परेको छ।
पैसाको ब्याज कहाँ पुग्यो, किस्ता तिरेको छैन मान्छेले। त्यस्तै मलाई कतिजनाले अब धम्क्याउँछन्, अब कति व्यवहारहरू छ, कति धम्की आउँछ सर मलाई त व्यवहारिक कुरामा। अब तैँले यसरी गरिस् यो गर्ने त्यो गर्ने, बाटो हिँड्नसम्म अब अप्ठ्यारो छ। साथीभाइ कतिजनाको सुनै राखिदिएको छ, सहकारीबाट ऋण छ, वाडामा कागज गरेर पनि ल्याएको पैसा छ।
ठगीको कुरा बाहिर आउन थालेपछि कम्पनीका अध्यक्ष राजकुमार दङ्गालले 2082 असोज 28 गते इलामका 25 जना पीडितहरूसँग 4 बुँदे लिखित सम्झौता समेत गरेका थिए, जसमा 45 दिनभित्र टुरको डकुमेन्ट मिलाउने र सिस्टम चल्न बित्तिकै सामान र रिवार्ड दिने उल्लेख छ। तर यो सम्झौता पनि झुक्क्याउने मेलो मात्रै बन्यो। फलत पीडित समूहले अहिले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा उजुरी हालेका छन्। विभागले राजकुमार सहितको टिमलाई बोलाएर छलफल गराउने भनेको थियो, तर विभागले बोलाउँदा आइबोसको टिम संवादमै आएको छैन।
यो ठग अपराधी अहिले पनि ठगिरहेछ। पोखरातिर गएर कतिजना मान्छे हिजो 15 गते कार्यक्रम थियो, 10 गते नै लाइसेन्स रिन्यू गरेर ल्याएछ। यहाँ गुनासो कति छ विभागमा होइन, लाइसेन्स
विभागले तपाईँहरूको गुनासोमा के के सुनवाई के गरेन?
अब दर्ता गरेको छ, यो किन दिनुभएको, यत्रो पैसा कसरी दिनुभएको भन्नुहुन्छ। अब है राज्यले दिएको प्रमाणपत्र देखाउँदा हिँडिसके पछाडि अब एआइजी वरिष्ठ वकिल यस्तो यस्तो हो भन्दै यो भइसके पछाडि हामीले अब बेरोजगारीले अब त्यस्तै भएको।
वाणिज्य विभागमा उनीसहित अन्य पीडितले समेत उजुरी दिएका छन्। बेलीमाया मोक्तानले 5 लाख रुपैयाँ क्यास नै बुझाएकी थिइन्, तर अहिले प्रमाण के छ भन्दै थर्काउन थालिएको छ।
तपाईँले इङ्ग्लिस लेख्नु भएको म बुझ्दिनँ भनेर मैले भोइस मेसेज छोडेँ। अनि उहाँले पनि भोइस मेसेज छोड्नु भएछ, तपाईँले मलाई विभागमा मुद्दा हाल्नु भएको रहेछ, अनि तपाईँको पैसा हालेको मलाई भाउचर दिनु, म अहिले पैसा फिर्ता गर्छु अरे। भाउचर चाहिँ मैले कसरी दिने त? तपाईँले भाउचर सिस्टम ब्याङ्क सिस्टम काम गरेको भए पो मैले भाउचर दिनु।
तपाईँले पैसा दिँदाखेरि चाहिँ नगद दिनुभयो?
हात नगदै क्यासै दिएको।
तेह्रथुमका पोम रेग्मी समेत 17 लाख ठगिएको बताउँछन्। 5 लाख ब्याङ्किङ प्रणालीमै बुझाएका छन्।
रकम हालिदिनुहोस् 5 लाख रुपियाँ, अनि तपाईँलाई विभिन्न अफर आएको बेला हामी सिङ्गापुर पनि घुमाइदिन्छौँ, ब्याङ्कक थाइल्यान्ड पनि घुमाइदिन्छौँ, अनि त्यसपछि एउटा सामान पनि दिन्छौँ भन्नुभयो। र मैले चाहिँ डिस्ट्रिब्युटरको हैसियतले अब त्यो रकम बराबरको मैले 1 रुपियाँ पनि केही पनि पाइनँ, सामान पनि पाइनँ।
त्यो सामान पाउनु भयो?
त्यो खाताको रकम र मैले पाउनुपर्ने सेवा सुविधा बोनस होइन, त्यसमा अब कम्पनीले उपलब्ध गराएको 80बाट 81, 82, 83 जम्मा 4 वर्षको मैले पाउनु पर्ने सुविधा मेरो चाहिँ पाउनु पर्ने मेरो जम्मा सबै जोड्दाखेरि 17 लाख हुन्छ सर।
त्यो सबै जोड्दा तपाईँको कति रकम हुन्छ?
उनीहरूसहित यसरी ठगिनेमा इलामकै देउमाई नगरपालिका 1 टीका लामिछाने पनि छन्। उनको पनि 17 लाख रुपैयाँ आइबोसले खाएको बताउँछिन्।
अब घरमा बसी बसी अहिले त अब रोजगार नभइराखेको बेलामा घरमा बसी बसी 3 पुस्तासम्म रोयल्टीको चाहिँ पर्सेन्टहरू त्यहाँको मुनाफाहरू चाहिँ दिन्छु भनेर भनिसके पछाडि त्यो कारणले पनि अनि पैसा दिएँ। फेरि म चाहिँ घरमा पनि सल्लाहै नगरी दिएँ कि सर पहिला चाहिँ।
कति पैसा तपाईँले कति पैसा बुझाउनु भएको छ?
17 लाख सर।
17 लाख नै बुझाउनु भएको छ।
हजुर, 17 लाख।
त्यो के ब्याङ्किङ प्रणालीबाट दिनुभयो कि
होइन सर, मैले चाहिँ टेबलमा क्यास दिएको।
17 लाख रुपियाँ क्यास?
हजुर, क्यास।
क्यास नै दिनुभयो? कसलाई दिनुभयो त्यो पैसा?
हजुर, क्यास। यहीँ राजकुमार सरहरूलाई टेबलमा दिएको।
राजकुमार दङ्गालकै अगाडि टेबलमा राख्नुभयो।
त हजुर, अगाडि नै दिएको। अनि उहाँहरूले चाहिँ अब मलेसिया र सिङ्गापुर चाहिँ गइहाल्नुपर्छ भनेर हामीहरूलाई सब थोक रेडी गर्न लाएर फोटोसोटो भनेर पछाडिदेखि अनि एउटा ग्रुपै थियो कि सर हाम्रो, त्यो मेम्बर जतिलाई ग्रुप ग्रुप बनाउनु भएको थियो। त्यो ग्रुप सुरुप सबै कटाउनु भयो पछाडि, त्यो कन्ट्याक्टै हुन छोड्यो क्या त्यहाँदेखि।
उनी पनि 2080 सालमै जोडिएकी हुन्, तर अहिलेसम्म न सामान न टुर जान पाइन्। उनकै छिमेकी भूपादास राई पनि 17 लाख ठगिएका छन्। एक वर्ष अघि मात्रै इटहरी पुगेर राजकुमार दङ्गाल, हेमन्त बहादुर पाल र भक्त ठुकार सहितको समूहले सामूहिक छलफल गरी कन्भिन्स गरे। विगतका कमजोरीहरूलाई सुधार्दै नयाँ व्यवस्थापनका साथ आफू एमडी बन्न थालेको हरिराम शाह नाम गरेका व्यक्तिले बताए, जहाँको छलफलमा हेमन्त पालदेखि राजकुमार दङ्गालसम्म सहभागी छन्। यो भिडियो हेर्नुहोस्।
हजुरको म्यानेजमेन्टदेखि लिएर फिनान्सियल डिपार्टमेन्टदेखि लिएर सबै अब मैले नै हेर्ने भएको छु होइन। अब मेरो भित्र चाहिँ हामीले विङ्सहरू राखेका छौँ।
तर अहिले यिनै हरिराम शाहले राजकुमार दङ्गाल लगायतका विरुद्ध उजुरी हालेका छन्। आफू 5 करोड 70 लाख रुपियाँ ठगीमा परेको भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी हालेपछि राजकुमार दङ्गालकी श्रीमती सरिता गुनी र उनका बुवा कृष्ण प्रसाद दङ्गाललाई प्रहरीले पक्राउ गरी छोडेको छ। आइबोसका अध्यक्ष राजकुमार दङ्गाल विरुद्ध योगेन कार्की नाम गरेका अर्का व्यक्तिले समेत आफ्नो 2 करोड 55 लाख रुपियाँ ठगी गरेको भन्दै उजुरी दिए। पक्राउ पुर्जी पनि जारी भएको छ। 2082 भदौ 9मै ब्याङ्किङ अपराध कसुरमा पक्राउ पुर्जी जारी भइसक्दा समेत अहिलेसम्म पक्राउ परेका छैनन्। यो पक्राउ पुर्जी पनि हेर्नुहोस्। यति मात्रै होइन, यसअघि नै उनीहरूबाट ठगी हुँदै गरेको भन्दै रबिन कार्की डोली सहितका केही व्यक्तिहरूले सुधारका लागि रोइ कराई गरेको समेत भिडियो फेला परेको छ।
बिलिङ सिस्टमलाई भोलिकै मितिबाट भेस्टिजको जस्तो अन्तर्राष्ट्रिय कम्पनीहरूको जस्तो पुरै ब्याङ्किङ ट्रान्जेक्सनमा ल्याउनुपर्छ। पुरै ब्याङ्किङ ट्रान्जेक्सनमा जोइनिङ नगर्ने, भोलिबाट ठप्प जोइनिङ। यो वालेट सवालेटले हामी जोइनिङ गर्दैनौँ, कसरी सेटलमेन्ट गर्ने हो? यसलाई पुरै ब्याङ्किङमा लिङ्कअप गर्नुपर्छ, त्यसलाई पुरै चाहिँ ब्याङ्किङ सर्भरमा चलाउनुपर्छ। हामी गर्दैनौँ यसरी जोइनिङ चाहिँ, किन यो खराब रहेछ नि त। यसैले अहिले छेदछाल आएको यो वालेटवाला खेल इलिगल हो। यो राज्यले पनि पटक पटक गरेको छ, तपाईँलाई सायद कारबाही नै गरे होला स्टेप स्टेपमा। यसलाई पुरै खतम गरेर पुरै ब्याङ्किङ प्रणालीमा लैजाउँ, 24 घन्टामा ट्रान्जेक्सन ट्याली हुन्छ। यति किन नगरेको त भन्दा खेल्न नपाएर हो भन्ने प्रश्न तपाईँलाई त छ, नभए त तपाईँले गर्नुपर्ने ब्याङ्किङ ट्रान्जेक्सन।
यो भिडियोको कमेन्टमा समेत नर्मदा श्रेष्ठ नाम गरेकी व्यक्तिले 8-10 लाख रुपियाँको सामान अझै नदिएर ठगी गरेको उल्लेख गरेकी छन्। सुरेश तामाङले 10 लाख र हिमाल बुढाले 10 लाख ठगीमा परेको उल्लेख गरेका छन्। यस्ता धेरै देखिन्छन्। तर यति धेरै मानिसहरू ठगिएर रोइ कराई गरिरहेका बेला 6 दिन अघि मात्रै पोखरामा यही कम्पनीले भव्य कार्यक्रम गरी पोखरा क्षेत्रका मानिसहरूलाई समेत जोडेको छ। त्यति मात्रै होइन, विदेश जानेहरूको सूची समेत निकालेको छ। पक्राउ पुर्जी जारी भएका अध्यक्ष राजकुमार दङ्गाल मञ्चमा उभिएर भाषण गरिरहेका छन्।
तपाईहरू जस्तो साथीहरूलाई हामीले त्यो विदेशी भूमिमा, त्यसमाथि पनि पानी जहाजमा, आज यहाँहरू बस्नुभएको भन्दा 3 गुणा ठुलो हलमा ऐतिहासिक छैटौं वार्षिक उत्सव मनाउने हामीले जमर्को गरिरहेका छौँ।
अझ सोझा जनतालाई भ्रममा पार्न पूर्व राजदूत समेत रहेका महेश राज दाहाललाई कार्यक्रममा प्रमुख अतिथि र मोटिभेटरका रूपमा उभ्याएका छन्।
तपाईँको आफ्नै मिहिनेत र श्रमले, श्रम र मेहनत मात्र होइन, सपनाले, सपना मात्र होइन लक्ष्यले, लक्ष्य मात्र होइन टार्गेट गरेको लक्ष्यले जुन सफलता पाएर क्रुज चढ्दै हुनुहुन्छ नि, त्यो क्रुजभन्दा यो क्रुज फरक हुनेछ।
तर पीडितहरूको गुनासो र सञ्चालकको धारणा बुझ्न हामीले पटक पटक सम्पर्क गर्यौं। राजकुमार दङ्गाल, हेमन्त बहादुर पाल र तिलक भट्टराई कोही पनि सम्पर्कमा आउन तयार भएनन्। आइबोसको अफिसमै बुझ्दा पनि उनीहरूलाई सम्पर्क गर्न सकिएन। यो विषयमा हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग जवाब माग गरेका छौँ, किनकि विभागले समेत आवश्यक कारबाही नगरेको, यति धेरै ठगी हुँदा समेत लाइसेन्स नवीकरण गरिदिएको र उल्टै जोगाउन केन्द्रित बनेको हो कि भन्ने आरोप छ। तर विभागले भन्छ विषय ठगी जस्तो देखिएको छ, सुरुमै पैसा लिएर वस्तु दिन्छु भन्न पाइँदैन, पैसा उठाएर नेटवर्किङ जस्तो व्यवसाय गर्न पाइँदैन।
दुई चारवटा उजुरी छ, तर लगानी सम्बन्धी हामी अध्ययन पनि गरिरहेका थियौँ। हिजो पनि आयो, आज पनि आएको छ, 2-3 महिना अगाडि पनि आएको थियो। आइबस ग्लोबल विभागबाट इजाजत प्राप्त कम्पनी हो। उसले गर्यो भन्दा एकपल्ट बोलाएर पनि हामीले पत्र पनि लेखेका छौँ, यो के भएको, किन यस्तो भयो, यस्तो कुरा नगर्नु होला भनेर भनेका छौँ। कति विषय चाहिँ ठगीको जस्तो देखिएको एउटा कुरा भन्ने नभए रकम सङ्कलन गर्न पाइँदैन। प्रत्यक्ष व्यापार गर्न इजाजत प्राप्त कम्पनीले वस्तु दिएर त्यो बापत मात्रै रकम लिने हो। सुरुमै रकम लिएर वस्तु पछि दिने अथवा म सेयर गर्छु भन्न पाइएन। सेयर धनी भएदेखि कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भएर त्यसरी आधिकारिक रूपमा कानुनी रूपमा सेयर होल्डर हुने हो। नभए पैसा उठाएर राख्ने नेटवर्किङ जस्तो बिजनेस गर्न पाइन्न। त्यो नेटवर्किङ नेपालको कानुनअनुसार वैध छैन।
यसरी दर्जनौं पीडितहरूको उजुरी पर्दा, कम्पनीमाथि प्रतिबन्धित नेटवर्किङ जस्तो व्यवसाय चलाएको आरोप लाग्दा र करोडौंको ब्याङ्किङ कसुरमा पक्राउ पूर्जी जारी हुँदा समेत अझै ढुक्कले काम चलिरहेको छ। यो नै सबैभन्दा विडम्बनापूर्ण देखिन्छ। मुलुकमा विधिको शासन छ भने करोडौं ठगी गर्नेहरू मञ्चमा होइन, जेलको कोठरीमा हुनुपर्ने हो। किनकि पीडितले प्रहरी कार्यालय र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा उजुरी समेत दिएका छन्। वाणिज्य विभाग र प्रहरी प्रशासनको मौनतापछि पीडितहरू नै भनिरहेका छन् कि पहुँचवालाहरूका लागि कानुन लाग्दैन। आम नागरिक ठगीको शिकार भइरहँदा राज्य ठुलो ठुलो हेरेर बस्नु लज्जास्पद छैन? यी हजारौं पीडितको आँसुको हिसाब कसले दिने? राजकुमार दङ्गाल र उनका मतियारहरूलाई कहिलेसम्म संरक्षण गरिरहने? यदि उनीहरू दोषी छैनन् भने पनि वास्तविकता के हो? कसरी यस्तो ठगी भइरहेको छ? यसको वास्तविकता खोज्ने र कारबाहीको दायरामा ल्याउने काम पनि सरकारकै हो। यो ठगी धन्दाको अन्त्य नभएसम्म र पीडितले न्याय नपाएसम्म हाम्रो निगरानी जारी रहनेछ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।